सानोथिमी 17 नम्बर वडा हो। मेरो नाम बसन्त बहादुर मल्ल हो।
हजुर।
यो चाहिँ नि 54 सालमा म आफैले चाहिँ नि खन्न लगाएर चाहिँ नि 26 फुटको चाहिँ नि तल गहिराइमा बनाएको इनार हो। यसमा चाहिँ नि कमसेकम 26,000 रुपियाँ खर्च भयो। यो चाहिँ नि नगरपालिकाले पनि बेहोरेको छ। त्यहाँबाट ठाउँ सानो भएको हुनाले आज चाहिँ 4 वर्ष भयो, फेरि पछि यो राउन्डलाई नगरपालिकाले रकम दिएर फेरि चाहिँ बढाएको हो। यो बढाएको हुनाले अहिलेसम्म यो पानी सुकेको छैन। यो पानी लिनलाई यहाँ गठघर, पेप्सी कोला या लोकन्थलीदेखिको सबै चाहिँ यहाँ आउँछन् पानी लिन। कोही चाहिँ ट्र्याक्टरमा आउँछन्, कोही मिनी बसमा आउँछन्, कोही मोटरसाइकलमा लिन आउँछन्। त्यसो हुनाले चाहिँ यो पानी अहिलेसम्म सुकेको छैन। सबैले यहीँबाट चाहिँ खानापिना चलाइरहेका छन्।
ए, यो मन्दिरको बारेमा भन्दैन, के के मन्दिर अरे यतापट्टि?
अब यो मन्दिर हामीले चाहिँ शिवजीको मन्दिर चाहिँ यो धेरै वर्ष भएको छैन, कमसेकम 10-12 वर्ष भयो। यो शिवजी र मैले चाहिँ हनुमानजीको एउटा मन्दिर स्थापना गरेको छु। यो हनुमानजी चाहिँ कमसेकम चाहिँ 150-200 वर्ष अगाडिको हनुमानजी हो यो। अनि यो बरको बोट र चाहिँ पिपलको बोट चाहिँ हालसालै चाहिँ पहिले यहाँ ठुलो थियो, ठुलो चाहिँ यहाँ सडक विभागले काटेर फालिदियो। त्यो हुनाले यो दुईवटा सानो, एउटा चाहिँ बरको बोट विराटनगरबाट ल्याएको अनि एउटा पिपलको बोट गरेर दुईवटा चाहिँ हामीले रोपेको आज चाहिँ 5-6 वर्ष भयो। अनि चाहिँ त्यो बस स्टप चाहिँ नि मा अलिकति सहयोग कसले गरेको छ भनेदेखि एसओएसले जस्ता राखिदियो है। अनि त्यहाँबाट हामीले आफैले चाहिँ नि यहाँ चाहिँ नि दुई चारजना मिलेर पैसा खर्च गरेर बस स्टप बनाइदिएको। त्यहाँ चाहिँ किन भनेदेखि स्कुलका बच्चाहरू आउँछन्, त्यहाँ जम्मै चाहिँ पानीले नितुर्क भिजेको हुनाले त्यो एउटा बनाइदिएको हो।
ए, यो स्टोपलाई चाहिँ के नाम राख्नु भएको छ बस स्टोप?
नाम त अहिलेसम्म के पनि राखेको छैन, हामीले त्यसै बनाइदिएको हो। यहाँ चाहिँ यो चाहिँ पिपल बोट बनाएपछि 75 जिल्लामा थाहा छ, सानोथिमी पिपल बोट भनेर।
ए,
अब यो पानी चाहिँ सबले चाहिँ नि जाँच गर्न लग्यो, तर चाहिँ कसैले चाहिँ प्रतिक्रिया दिएको छैन अहिलेसम्म।
राम्रै छ भन्ने बुझ्यो।
राम्रै छ अहिलेसम्म पानी चलिरहेको छ अहिले। यो हामीले चाहिँ नि 58 सालमा, 2058 सालमा चाहिँ नि यो गणेश र दुर्गा भैरव यो तिनवटा चाहिँ नि हामीले यहाँ थापना गऱ्यौँ र चाहिँ इनार पनि यो 31,000मा इनार पनि हामीले चाहिँ नि 30 फुट तल गहिराइमा बनाएको यो।
ए,
यो पञ्चायन मन्दिर यो स्वयं मैले आफ्नो हातले लेखेको, राम्रो भएन,
ए, यो हजुरले आफ्नै हातले लेख्नुभयो?
मैले आफ्नै हातले लेखेको।
ए,
अब यहाँ अहिले हामी चाहिँ नि यो पञ्चायनको मतलब शिव, विष्णु, सूर्य र गणेश, देवी, यो पाँचवटाको चाहिँ नि पञ्चायन मन्दिर हुन्छ। यो शिव जी हो, यो चाहिँ नि हाम्रो सूर्यनारायण,
हजुर हजुर।
अनि यहाँ चाहिँ नि भगवान् विष्णु, अनि यहाँ लक्ष्मी, अनि यो सरस्वती माता,
हजुर।
अनि यो गणेशजी हो, अनि यो राधा कृष्ण,
हजुर। हजुर।
यो चाहिँ नि बुद्ध सत्व, यो चाहिँ नि कमसेकम 2-3 वर्ष पुरानो हो यो।
हजुर। हजुर।
अहिले नयाँ बनाएको नि, यो सबै चाहिँ नि नयाँ बनाएको मैले गएर पाटनमा।
हजुर।
यो बुद्ध सत्व चाहिँ नि हामीले चाहिँ नि पहिले यहाँ दरबार भट्काउँदाखेरि यो भेटेको इनारमा।
ओहो।
ए, अनि अघि हजुरले पञ्चायतको मतलब भन्दै हुन्थ्यो होइन?
पञ्चायत शिव, देवी, विष्णु, सूर्य, गणेशको चाहिँ पञ्चायन मन्दिर हुन्छ। पाँचवटा चाहिँ हाम्रो जहाँ पनि पञ्चतत्त्वले बनाएको हुनाले, पाँच देवता भएको हुनाले यो संसार जम्मै यो पाँचवटाले आफ्नो स्थान लिने हो।
ए, अनि यो कति सालमा गर्नुभएको हजुरहरूले?
यो त्यही हो, 56 सालमा भयो। यो पनि 2056 सालमा बनाएको। अब पर्सि हाम्रो जन्माष्टमी आउँछन्, यस्तै चाहिँ अलिअलि भक्तहरूले चाहिँ रकम दिन्छन्। अनि हामी यहाँ कृष्णाष्टमी मनाउँछौँ रातभरि दिनभरि। अनि हामी प्रसाद सब वितरण गर्छौँ, भजन कीर्तन हुन्छ।
सूर्य भन्नुभयो होइन?
हजुर, सूर्य हो यो, भगवान् विष्णु शिवजी हुनुहुन्छ। यो गरुडजी भयो, अनि माता लक्ष्मी,
यहाँ
भगवान् विष्णु हो, माता लक्ष्मी। यो पनि गणेशै हो हुन त, यो पनि पुरानो गणेश हो, पितलको। यो मा चाहिँ सरस्वती, यो गणेशजी, अनि राधा कृष्ण, अनि बुद्ध सत्व बुद्ध।
यो चाहिँ धेरै पुरानो भन्नुभयो हजुरले।
यो धेरै पुरानो चाहिँ यो पञ्चायन गुठी भनेछ। अब चाहिँ यहाँ व्यवस्थापक म बसन्तबहादुर मल्ल हो।
हजुर।
अनि यहाँ गुठी समूहले चाहिँ बनाएको छ। यो अलिअलि चाहिँ त्यो बेला बनाउने बेला सहयोग गर्दै हो। यो 2054 साल है, मैले बिर्सेँ अघि 56 भने, 2054 सालमा 1995 को जन्म हो, आश्विन 6 गते हो मेरो जन्म।
हजुर। हजुर।
नवमीको दिन तिथिमा, नवरात्रि भन्छ कि 9 दिन, नवमीको दिन म जन्मेको हुँ। यसै सानो ठिमीमा हो मेरो जन्म। म चाहिँ नि जयसिद्धि मल्लका सन्तानहरू हुँ भक्तपुरका। अहिले चाहिँ नि अब अघि त मैले त्यहाँ विवरण दिइहालेँ, यो पञ्चायन मन्दिर भयो। अब मेरो नाम बसन्तबहादुर मल्ल भन्ने त अब पहिला पनि भइसकेको हो। अनि मैले यहाँ माथि चाहिँ पुलिस चौकी पनि बनाएँ, अझ माथि बस स्टप पनि बनाइदिएको छु। तर मेरो मात्र लगानी हो होइन, केही व्यक्तिहरूको चन्दा सहयोगबाट चाहिँ मैले गरिदिएको हो। अनि माथि चाहिँ मगर गाउँदेखिको ढल निकासको लागि उच्च माध्यमिकदेखि लिएर यहाँ शिक्षा विभागमा ढल निकास पनि राखिदिएको हो। सबै चाहिँ हेल्प गरेर हो। अझ म चाहिँ बुढेसकाल भएको हुनाले अलिकति म हिँड्न डुल्न अलिक गाह्रो भएको हुनाले अझ मेरो काम धेरै नै बाँकी छ यहाँ गर्नुपर्ने। अब त्यो सकेको छैन, अरू गर्नै बाँकी छ। म बिस्तारै अरू अरू साथी समेटेर हिँड्न सक्नेलाई लिएर म चाहिँ अझ काम गराउने मेरो विचारमा छु अहिले।
ए, हजुरको पारिवारिक बारेमा अलिअलि भनिदिनु न।
मेरो पारिवारिक अब मेरो तिनवटा छोरा छन्। एउटा चाहिँ नि अहिले अमेरिकामा न्युयोर्कमा छ, माइलो छोरा दुबईबाट अहिले काठमाडौँ आइरहेको छ, कान्छो छोरो चाहिँ नि जापानमा छ। जापान, कहिले सिङ्गापुर, कहिले ताइवान, कहिले थाइल्यान्ड, कहिले चाहिँ भियतनाम, यो उसको काम घुम्ने काम हो। अरू चाहिँ घर अब बुहारीहरू यहीँ छन्, अब आफ्ना श्रीमती पनि यहीँ छन्। अब मेरो अरू चाहिँ मेरो व्यवहार मेरो मसँग छैन अहिले, म घरैमा बसिरहेको छु भनौँ न, खालि
मतलब यही समाजसेवामै हुनुहुन्छ भनौँ।
समाजसेवामै।
ए,
अनि कसैको आपत परेमा लेखापढी पनि म गरेर पनि उनीहरूलाई चाहिँ नि निवेदन सिवेदन कहाँ दिनुपर्ने, कसैलाई आपत छ भने म कहाँ आउँछन् लेखेर पनि म चाहिँ उनीहरूलाई सहयोग गरिदिन्छु। तर म चाहिँ कोहीसँग एक पैसासम्म लिने दिने म सक्दिनँ, मसँग छन पनि छैन अरूलाई सहयोग गर्न, अरूसँग पनि म लिन्न।
साह्रै राम्रो रहेछ। ए
अनि कसैलाई औषधि उपचारको लागि हो भनेदेखि म चाहिँ अब यो वैद्यतर्फको होइन यो चाहिँ पनि भनिदिन्छु, आफूसँग भएको चाहिँ उनीहरूलाई औषधि उपचार पनि गरिदिन्छु, लेखापढी सामान्य पनि गरिदिन्छु,
ए।
मैले सकेकोलाई सहयोग गर्छु त्यति।